चलचित्र हो। यसमा संवाद, विवान्त, कमेडी, एक्सन सबै मिलाएर बनेको छ। यस चलचित्रलाई प्राविधिक पक्ष अनि हामी निर्माण पक्ष अनि हाम्रा अति नै लगनशील मेहनत चाहिँ सिनियर आर्टिस्टहरू हुनुहुन्छ। सम्पूर्ण हाम्रो टिमले टिमवर्कले राम्रो गरेको छौँ। यो मुस्ताङ, काठमाडौँ, सिन्धुली र अरू नेपालका विभिन्न भागहरूमा पनि छायाङ्कन गरिएको छ। यो चलचित्र नामैले पनि तपाईँहरूलाई एउटा प्रेम कथामा आधारित भएको महसुस हुन्छ। यो चलचित्र हामीले समाजमा केही कुरा दियौँ, चलचित्र दियौँ भन्ने चाहिँ उद्देश्यले यो चलचित्र निर्माण गरेका छौँ। यो चलचित्र हेर्नलाई चाहिँ त्यो चिजमा हेरिसकेपछि, हलमा गइसकेपछि हजुरहरूलाई बोर फिलिङ चाहिँ हुँदैन र यो चलचित्र हेरेर पैसा चाहिँ खेर गयो भन्नुपर्ने चाहिँ जस्तो मलाई लाग्दैन। केसी अनि तपाईँको चाहिँ रवि गिरी, विश्व बस्नेत, स्वरूप ढकाल अनि गोपाल ढकाल चाहिँ कलाकारहरूले चाहिँ एकदम मेहनत साथ यो चलचित्र निर्माण गरेका छौँ। यहाँ चलचित्र पत्रकार सङ्घ रूपन्देहीका मित्रहरूले यो बनाएर हामीले हजुरहरूको सामुन्ने ल्याएका छौँ। तपाईँहरू बिना हामीले केही गर्न सकिन्न। यो चलचित्रलाई आम नेपाली दर्शकमाझ पुर्याइदिनु हुन म विश्वस्त छु र पहिल्यैदेखि पत्रकार सङ्घले हामीलाई धेरै नै सहयोग गरेको छ। यसमा हाम्रा कोअर्डिनेटर हाम्रो सुरज पौडेलजीले धेरै नै यसलाई चाहिँ सहयोग गर्नुभएको छ। उहाँकै सहयोगले आज हजुरहरूको सामुन्ने भेट गर्ने एउटा वातावरण सिर्जना गरेको छ। अरू सम्पूर्ण नेपाली दर्शकहरूले असार 8 गते आउन लागेको चलचित्रलाई हलमा गएर हेरिदिनुहोस्। यो हाम्रो पहिलो फिल्म हो। तपाईँहरूले यसलाई राम्रो भए पनि नराम्रो भए पनि जस्तो छ प्रतिक्रिया, सुझाव, सल्लाह दिनु।
तिमीहरूको जहाँ जहाँ बिचमै दुःखद खबर छ, हाम्रा वरिष्ठ कलाकार सेनाका जो राउटेकै भूमिकामा, जो रिटायर्ड आर्मीकै भूमिकामा रहेको है भीमबहादुर थापा, उहाँको दुःखद निधन भएको खबर आएको छ। उहाँप्रति हाम्रो
यो विश्व बस्नेतलाई देखिमा लिएर अहिले यता जल्लाबाका नायक नायिका मल्लाजी, मन्जु अनि अब युवा आर्टिस्ट तमन्ना लगायतका लिएर हामीलाई चाहिँ।
चाहन्छु कि यस्तो गर्मीमा पनि हाम्रो यो प्रेस मिटको लागि तपाईँहरू आइदिनु भयो। मेरो क्यारेक्टरको कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा धरानबाट काठमाडौँ आफ्नो सपना साकार गर्नको लागि आएको एउटा केटीको स्टोरी भनौँ न मेरो चाहिँ क्यारेक्टर होइन। सो it's basically मेरो लाइफसँग पनि अलिकति रिलेट हुन जान्छ र यो मुभीमा हामीले निकै नै मेहनत पनि गरेका छौँ। हुन त हरेक फिल्ममा हामी मेहनत गर्छौँ, तर finally after like 1 year or 1.5 years भइसक्यो सुटिङ स्टार्ट भएको। सो असार 8 गते फाइनली रिलिज हुन गइरहेको छ र अब हामीले हाम्रो काम त गरिसकेका छौँ, तर अडियन्ससम्म यो कुरालाई पुर्याउने चाहिँ अब तपाईँहरूकै हातमा छ। सो म चाहिँ हृदयदेखि तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु कि हाम्रो यो फिल्मको बारेमा चाहिँ अलिक हुन्छ नि मिलाएर लेखिदिनुहोस् भनेर चाहिँ म तपाईँहरूलाई विनम्र अनुरोध गर्न